कता कताबाट ल्याएर चलाएको रहेछ क्या।
त्यो सिल भयो।
सबै भइरहेछ। यो पनि पर्छ यो एक लेनको बाटोमा। यो चाहिँ नगरपालिकामा पर्छ क्या। नगरपालिकामा हाम्रो एकजना साथी छ, हाम्रो रोड सेफ्टी काउन्सिलमै काम गर्ने एडभाइजर, पहिलाको एसपी साहब हो। त्यसले भोलि यसलाई त्यसको जिम्मेवारी दिन्छ। सिद्धाका सिद्धा है। अब हामी होचो छ अरे भनेर यो वान वे बनाउनु मिलेको छैन, जिप छिर्दैन अरे यसमा। भाषा पाएको गाडी यो जिप छिर्दैन अरे क्या। यो जिप नछिरेको कारणले गर्दा वान वे बनाउनु सकेको छैन क्या। यो तपाईँ एउटा जाने एउटा आउने बनाउनु खोजिएको छ। यो पुल काट्न मिलेन कि, पुल काटेपछि पुल कमजोर हुन्छ अरे। यसलाई पुल बनाउने डाकु गर्दै होचो बनाइदिएछ, 1 मिटर अग्लो बनाइदिएको। यो वान वे भइसक्यो अहिले। एउटाबाट जाने एउटाबाट आउने क्या। त्यसो रेगुलेटेड हुन्छ नि, यो सर जान पाइन्छ सर आउनु पाइन्छ होइन, जाम हुँदैन, धेरै सजिलो हुन्छ। यो बाटो बनाइकन कति सजिलो भएको छ भाइ। अहिले त टु विलर र यो सानो सानो गाडीहरू जम्मै यो बाटो आउँछ। अनि उताको मेन हाइवेमा त ठुल्ठुलो बसहरू कुद्न पायो नि त।
बिस्तारै
होइन, हुन्छ, बिस्तारै हुँदै जान्छ। मान्छेहरू सिक्दै जान्छन्। हामी भर्खर भर्खर हाम्रो अब एजुकेसन नै कहाँ छ र? हाम्रो युनिभर्सिटी खोलेकै जम्मा 50-60 वर्ष भयो। अब अमेरिकामा युनिभर्सिटी खुलेको 1200 वर्ष भयो, हाम्रोमा युनिभर्सिटी खुलेको 50 वर्ष भयो। त्यसै पनि हामी उनीहरूभन्दा पछाडि त हुने स्वाभाविकै हो नि।
1200 वर्ष भयो।
1200 वर्ष बेलायतमा अमेरिकामा युनिभर्सिटीहरू खुलेको 1200 वर्ष।
यो मास्टरको पढाइ होइन?
मास्टर्स भन्दा पनि तपाईँको यस्तो हुन्छ, अमेरिकामा चाहिँ प्लस टूदेखि माथि युनिभर्सिटी। त्यहाँ चाहिँ कलेज भन्ने हुँदैन हाम्रोमा जस्तो होइन। कलेजलाई कलेज त हुन्छ तर युनिभर्सिटी भन्छ त्यसलाई। 1 क्लासदेखि 12 क्लाससम्म स्कुल, 12 क्लास पास गरेपछि तपाईँलाई पढ्न मन लाग्यो भने युनिभर्सिटी जानुहोस्, नत्र भने काम गर्नुहोस्। यो यसले अनावश्यक रूपमा कहाँ कहाँ भएर यो पागल हो क्या, भन्छ दाहिने जान्छु भन्छ, यता लजाइरहेको छ। यसले थाहा पायो यसले ठिकै छ भने कि क्या हो, बन्द गर। त्यो सुरुमा जाने हो, त्यस्तोले हो धेरै दुर्घटना गर्ने क्या। उनीहरू सुरुमा हिँड्या हुन्छ। अब यहाँ जुनसुकै ठाउँबाट तपाईँले क्रसिङ भेट्नु भने लेफ्टतिरको बाटोमा जाउँ ल। अगाडि गएपछि जहाँ क्रस आउँछ, कालो पुल आउँछ होला अब होइन, रातो भयो होइन। कालो पुलबाट चाहिँ, कालो पनि होइन पहेँलो पुलबाट चाहिँ हामी लेफ्टतिर क्रस गर्ने होला पारी।
सिधै सिधै गएर दाहिने।
यो हर्न बजाउनेलाई कति छ काम?
हर्न बजाउनेलाई चाहिँ तपाईँले कम्प्लेन गर्नु भने 1000 रुपियाँ। मसँग भिडियो छ है भाइ। मान्छे त त्यति कलिलो होइन, छिपेकै जस्तो थियो, कसरी हानो? त्यो मोटरसाइकलवालाले नि गल्ती गर्यो होइन, हेर्नुपर्छ भरे। हो त्यसो गल्ती हो, किन लेफ्ट सिधा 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 लेफ्टतिरबाट आएको थियो क्या ऊ, लेफ्टतिरबाट जानुहुन्न नि त ओभरटेक।
ए हजुर।
एउटा समस्या यो पनि हो क्या, यिनीहरूले राति निकाल्नु पर्ने यो फोहोर दिउँसो निकाल्छ।
राति कि त बिहान क्या?
बिहान पनि होइन, बिहान स्कुल त आवर हुन्छ, अर्ली मर्निङ। कहीँ पनि विश्वमा यसरी दिउँसो यो युटिलिटी भ्यानहरू, यो फोहोरको गाडीहरू, पानीको ट्याङ्करहरू, तपाईँको बालुवा बोक्ने ट्रकहरू दिउँसो चल्न कहीँ पनि दिँदैन विश्वमा, हाम्रोमा मात्रै हो क्या। तपाईँले त सप्लाई भ्यानहरू होइन, खानेपानीको देखि सबै राति हो, एभ्रिथिङ।
तपाईँको लोकेसन त उता छ त।
हजुर
तपाईँको लोकेसन त उता छ।
रोक्नु अरे
तपाईँको लोकेसन उता छ क्या?
कता?
ऊ पर।
होइन हौ, घुमबाराही भन्थ्यो,
ए हेर्नु
घुमबाराही यहाँबाट घुमेर त्यतै जान्छ होला कि बाटो। राप्रपाको अफिस छेउमा अलहारा भन्थ्यो, अलहारा कि अलमाया के भन्ने, अलहारा होइन, हाया
उल्टा उल्टा आएर
कतापट्टि छ?
उता
पट्टिबाट यता होला कि बाटो भाइ? त्यसलाई भयो त त्यो त सुके धारा हो नि त भाइ। मर्सी के होटल भन्छ
दामी यही लोकेसनमै भने होइन?
हो, त्यही हाया, अल हाया
त्यसो भए त नि उल्टा आएको हुन्छ।
उता देखाएको छ।
अँ,
अहिले माथिबाट जाउँ न, माथिबाट बाटो छ
माथि धेरै घुम्नुपर्छ नि त नि, 1 किलोमिटरै घुम्नुपर्छ नि।
हो र। लु त्यसो भए यताबाट जाउँ, त्यता देखाएको छ अल हाया भन्ने है।
ए
राप्रपाको अफिस हेर्नु त कहाँ छ?